Hi guys, welcome back to my channel Sima vlog है। अहिले चाहिँ बेलुका छ, जाडो जाडो भएको छ है। अनि हिजो मेरो भ्लग आएको थिएन, किन भन्दाखेरि मलाई सन्चो पनि छैन है। हिजोदेखिबाट पिरियड भएदेखिबाट मलाई आज किन किन के मलाई यो फर्स्ट टाइम हो, आजसम्म कहिले पनि यस्तो पिरियडको बेलामा गाह्रो हुन्थेन है। तर मलाई आज भोलि चाहिँ एकदम गाह्रो भएको छ है। अनि हेभी फ्लो भएर एकदम गाह्रो भइरहेछ। अनि हिजो कि अस्ति मैले सबैलाई अस्ति मैले चाहिँ नोटिस मैले अस्ति सबैजनाको मिडियाको मान्छेहरूलाई चाहिँ एउटा नोटिस सबैको भिडियोमा गएर मैले दिएको थिएँ। जहाँ जहाँ मेरो इन्टरभ्यूहरू थियो त्यहाँनिर गएर मैले चाहिँ नोटिस दिएको थिएँ, मेरो भिडियोहरू हटाइदिनु होला। मैले चाहेरै इन्टरभ्यू दिए तापनि सबैको आफ्नो आफ्नो पर्सनल लाइफ हुन्छ होइन। अब पहिला म जति पब्लिक भएँ, अब जो थाहा छ त सबैलाई होइन, अब एकताका पब्लिकमा आएको मान्छे भनेर थाहा छ त होइन। अनि त्यही भएर मैले अब जति कमाउनु भयो कमाउनु भयो, it's okay. तपाईँहरू कमाएर हामीले केही पाएको पनि छैन होइन। कतिले कमाए, कतिले युज गरे, कतिले के भन्छ अरे अब इन्टरभ्यू लिएर लिनेजेलसम्म मात्रै, अनि त्यसपछि केही पनि छैन है। अनि हो त्यस्तो भएको कारणले गर्दाखेरि हाम्रो नाम लिएर हाम्रै नामको इन्टरभ्यू लिएर उनीहरू पैसा कमायो, हामीले त केही पनि पाएको छैन। सिरियसली केही पाएको छैन नि त हामीले। अब मैले चाहिँदा पनि चाहिँदैन। मैले त्यो अहिले चाहिँ मैले के भन्न खोजेको भन्दाखेरि मेरो इन्टरभ्यूमा आएको पैसा मलाई ले भन्न खोजेको होइन कि मेरो इन्टरभ्यू लिएर तपाईँहरूले जति कमाउनु भयो तपाईँहरूको खोल्टीभित्र गएको, हामीलाई त केही पनि दिएको छैन है। त्यही भएर मेरो भिडियो चाहिँ डिलिट गरिदिनु होला भनेर भनेको थिएँ मैले। स्मार्ट मिडियाले चाहिँ भिडियो डिलिट गरिदिनु भएको छ है। उहाँ ब्रदरलाई त मैले एकचोटिमै नोटिस दिइसकेको थिएँ कि मैले मेरो भिडियो अब डिलिट गरिदिनु, तपाईँहरूले कमाइसक्नुभयो ठिकै छ, अब तपाईँहरूले भिडियो डिलिट गरिदिनु भनेर मैले भनेको थिएँ। अनि पछि पनि भोइस गरेर भनेको थिएँ, उहाँले चाहिँ गरिदिनु भयो, त्यसै राति नै गरिदिनु भयो। अरूहरूले चाहिँ गर्नु भएको छैन, अटेर गरेर बसिरहनु भएको छ। ठिक छ, मैले पहिल्यै नोटिस दिएको पनि छु होइन। पहिले मैले वार्निङ भिडियो बनाएर नोटिस दिएर मेरो भिडियो डिलिट गरिदिनु भनेर मैले भन्दा भन्दै पनि तपाईँहरूले डिलिट गरिदिनु भएन भने त मेरो त लास्ट अप्सन त सबैको इन्टरभ्यूमा गएर त जुन जुनमा मैले इन्टरभ्यू दिएको छु, जुन जुन च्यानलमा मैले कुल च्यानल भयो अनि स्मार्ट मिडियाले त डिलिट गरिसक्यो। एकदम ज्ञानी मान्छे रहेछ, ज्ञानी भन्दा पनि अलिकति बुझ्ने रहेछ क्या त्यो दाइ है। अर्काको इन्टरभ्यू लिएपछि त उसको इन्टरभ्यू जस्तै है, अब एउटा मान्छेको इन्टरभ्यू मैले ल्याएको छ भने नि होइन, मैले उसको इन्टरभ्यू लिएर मैले कमाएँ होइन, डलर डलर कमाएँ, त्यो पैसा के गएको छ उसलाई त मैले दिएको छैन, म आफै कमाएछ होइन। उसले भनेछ कि अब मेरो इन्टरभ्यू लिनुभयो, कमाउनु भयो, तपाईँहरूले पैसा राख्नुभयो, ठिक छ, अब मेरो भिडियो डिलिट गरिदिनु भनेपछि त फलानाले भनेको मान्छेले त डिलिट गरिदिनु भनेपछि डिलिट गरिदिनु पऱ्यो नि त, किनभने इन्टरभ्यूमा त उसको फोटो भिडियो छ नि त होइन। उसले नै आफैले चाहेर डिलिट गरिदिनु भनेपछि त गरिदिनु पऱ्यो। त्यही भएर मैले भनिरहेको छु तपाईँहरू डिलिट गरिदिनु, मेरो इन्टरभ्यूहरू डिलिट गरिदिनु। अब तपाईँहरू भनेको अब मान्नुहुन्न, कतिले त गरेको छ, कतिले गरेको छैन न। अब म हेर्छु, एक दुई दिन हेर्छु, एक दुई दिन हेर्दा हेर्दै पनि अब तपाईँहरूले मेरो इन्टरभ्यू डिलिट गरिदिनु हुन्न भने चाहिँ अब म चाहिँ स्ट्राइक लगाइदिन्छु। मैले किनभने स्ट्राइक मैले यस्तो मैले डाइरेक्ट स्ट्राइक लगाएँ भने के हुन्छ भन्दाखेरि अब मान्छेलाई थाहा हुँदैन नि त, किन यसले मलाई यस्तो केही थाहै नदिकन स्ट्राइक लगायो भनेर भन्ने कुरा पनि हुन्छ होइन। त्यही भएर त्यही कुरा मैले पछि फेरि यस्तो हुन्छ क्या, मैले वार्निङै नदिकन मैले डाइरेक्ट स्ट्राइक लगाइदिएँ भने फेरि के हुन्छ भने उनीहरूले बोल्ने बाटो हुन्छ के, किन भन्दाखेरि तिमीले हामीलाई त केही नै भनेन नि त, तिमीले हामीलाई भनेन नि त हाम्रो भिडियोमा स्ट्राइक लाउँछ, तिमीले आफ्नो इन्टरभ्यूमा स्ट्राइक लाउँछ भनेर त तिमीले भनेन नि त, हामीलाई भनेको भए नि हुन्थ्यो, नोटिस दिएको भए नि हुन्थ्यो, हामी डिलिट गरिदिन्थ्यौँ कि भनेर हो त्यसरी बोल्ने बाटो हुन्छ कि होइन। अनि त्यही भएर अब बोल्ने बाटो हुन्छ भनेर मैले नै पहिले नै मैले वार्निङ दिएर पनि, अझ वार्निङ दिएर पनि अब यिनीहरू त मेरो भिडियो हेर्छ हेर्दैन थाहा छैन, उनीहरूको च्यानलमा गएर सबैकोमा गएर चाहिँ मैले नोटिस दिएपछि त अब उनीहरूले बोल्ने बाटो त हुँदैन नि त, कुनै पनि हालतमा बोल्ने बाटो हुँदैन क्या। किन भन्दाखेरि मैले अलरेडी मेरो च्यानलमा पनि भनेको छु, उनीहरूको च्यानलमा गएर मैले मेरो तर्फबाट कमेन्ट छोडेको पनि छु। अब यति गर्दा गर्दै पनि मैले अब मेरो भिडियोमा स्ट्राइक लाउँदा त उनीहरूलाई केही फरक पर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन है। त्यही नै हो, स्ट्राइक लागिसकेपछि चाहिँ प्लिज डिलिट चाहिँ गरिदिनु होला, किनभने म स्ट्राइक फिर्ता चाहिँ गर्दैन। किन भन्दाखेरि मैले अलरेडी कानुनको हिसाब मलाई पनि आउँछ, कानुनले के भन्छ होइन, कुनै पनि फोटो भिडियो छ भने नि पहिला सुरु उसलाई म्यासेजको थ्रुबाट हुन्छ कि भिडियोको थ्रुबाट हुन्छ कि वार्निङ दिनुपर्छ कि। वार्निङ म्यासेजको थ्रुबाट पनि मैले त्यहाँनिर कमेन्टको थ्रुबाट पनि नोटिस दिइरहेको छु होइन, नोटिस गरिरहेको छु, भिडियोबाट पनि नोटिस गरिरहेको छु। यति गर्दा गर्दै पनि अब अटेर गर्छ भने त मैले त गर्ने त त्यही हो, स्ट्राइक। म चाहिँ स्ट्राइक लगाइदिएँ, सबैको च्यानलमा लगाइदिन्छु, कुल च्यानल अनि स्मार्ट मिडियामा त्यो स्मार्ट मिडियाकोले त डिलिट गरिसक्यो, thank you so much अझै पनि भन्छु। अनि अर्को छ मेट्रो टिभी, अनि टाइम्स खबर नेपाल, अनि त्यसपछि अर्को कुन छ, मेरो साथी टिभी, अन्य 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 च्यानलहरू छन् है। त्यही भएर मैले भनेको छु मेरो भिडियो इन्टरभ्यूहरू डिलिट गरिदिनु। सबैको आफ्नो आफ्नो पर्सनल लाइफ हुन्छ, सबैको आफ्नो आफ्नो। अब यस्तो हो क्या, मैले जति पहिला पब्लिक भएँ it's okay होइन। अब तपाईँहरूले त्यो भिडियो मेरो राखेर तपाईँहरूलाई कुनै कामै छैन क्या, कामै छैन कि। अब तपाईँहरूले त्यो के हो, त्यो भिडियोबाट होइन दुई दिनको प्रोसेसिङको टाइम हुन्छ, 2 दिन 3 दिनमा त तपाईँहरूले त डलर त कमाइसक्नुभयो। अनि अब भिडियो डिलिट गर्दा के फरक पर्छ त, केही फरक पर्दैन है। त्यही भएर अझै पनि म अब लास्ट 2 दिनको अप्सन छ है, 2 दिनसम्म जतिले गर्नुभयो गर्नुभयो, नगर्नेलाई चाहिँ म स्ट्राइक चाहिँ लगाउँछु है। किन भन्दाखेरि अब स्ट्राइक मैले लगाएँ भने नि उनीहरूले बोल्न आउँछ भने पनि बोल्ने बाटो त मैले पनि पाउँछु नि त। किन भन्दा मैले अलरेडी नोटिस गरिसकेको छ, अलरेडी मेरो डिलिट गरिदिनु भनेर भिडियो बनाएको छ, अलरेडी मैले टाइम पनि दिएको छ, 2-4 दिनको टाइम पनि दिएको छ। अझै पनि के भन्छ अरे, ल कम जति कमाएँ, अझ मैले त त्यो पैसा त मागेको छैन नि त। अझै पनि मैले भनिरहेको छु त, तपाईँहरूले जति कमाउनु भयो कमाउनु भयो, मेरो इन्टरभ्यूबाट त्यो तपाईँको खोल्टीमा गयो, मलाई केही पनि दिएको पनि छैन, केही पनि छैन होइन। ठिक छ, तपाईँहरूले कमाउनु भयो, ठिक छ, अब चाहिँ मेरो भिडियो डिलिट गरिदिनु भन्दा भन्दै पनि नगर्ने हो भने तपाईँहरूले बोल्ने बाटो केही पनि छैन। अर्काको फोटो भिडियो हालिसकेपछि डिलिट अब अगाडिको मान्छेले गरिदिनु भनेपछि गरिदिनु चाहिँ पर्छ है।